नमस्कार साथीहरू, आजको भिडियोमा हामी एउटा यस्तो कोरियन फिल्मको बारेमा कुरा गर्दैछौँ जसले तपाईँको दिमाग नै घुमाउनेछ। फिल्मको नाम हो हन्ट, जसमा स्क्विड गेमका स्टार ली जङ जाईको दमदार अभिनय छ। आउनुहोस् सुरु गरौँ यो माइन्ड ब्लोइङ थ्रिलरको पूर्ण व्याख्या। कहानी सुरु हुन्छ सन् 1980 को दशकबाट। दक्षिण कोरियामा राजनीतिक तनाव चरम सीमामा छ। केसिआईका दुई प्रमुख अफिसर छन्, पार्क फरेन युनिट र किम डोमेस्टिक युनिट। वासिङटनमा दक्षिण कोरियाली राष्ट्रपतिमाथि ठूलो हमला हुन्छ, जहाँबाट बल्ल बल्ल राष्ट्रपति बाँच्छन्। तर शङ्का के छ भने यो हमलाको भित्री सूचना कसैले चुहाएको छ। एजेन्सीभित्र एउटा डोङलिम नामको उत्तर कोरियाली जासुस लुकेको खबर आउँछ। अब सुरु हुन्छ मुसा र बिरालोको खेल। पार्कले किमको जाँच गर्नुपर्ने अनि किमले पार्कको। दुवैले एकअर्काका मान्छेलाई समात्छन्, टर्चर गर्छन् र प्रमाणित गर्न खोज्छन् कि अर्को चाहिँ गद्दार हो। अब फिल्मले गियर बदल्छ। अनुसन्धान गर्दै जाँदा दर्शकलाई लाग्छ कि सायद पार्क जासुस हुन्, तर कुरो त्यति मात्रै छैन। किम जुङ डुको पनि आफ्नै एजेन्डा छ। उनी राष्ट्रपतिको तानाशाही शासनबाट वाक्क छन् र आफ्नै राष्ट्रपतिलाई सिद्ध्याउने गोप्य प्लानमा छन्। तर यहाँ एउटा डरलाग्दो सत्य खुल्छ। पार्क प्योङ-हो नै वास्तविक डोङलिम हुन्। उनी 13 वर्षदेखि उत्तर कोरियाको लागि काम गरिरहेका छन्। तर ट्विस्ट के छ भने पार्क जासुस भए पनि उनी युद्ध चाहँदैनन्। उनलाई थाहा हुन्छ कि यदि राष्ट्रपति मारिए भने उत्तर कोरियाले दक्षिणमाथि तुरुन्तै आक्रमण गर्नेछ। कहानी पुग्छ थाइल्यान्ड, जहाँ राष्ट्रपति भ्रमणमा छन्। अब एउटै कोठामा तीनवटा शक्ति छन्। उत्तर कोरियाली स्नाइपर जो राष्ट्रपतिलाई मार्न चाहन्छन्, किम जोङ डो र उनको टोली जो प्रजातन्त्रको लागि राष्ट्रपतिलाई सिद्ध्याउन चाहन्छन्, अनि पार्क जो जासुस भएर पनि युद्ध रोक्न राष्ट्रपतिलाई बचाउन चाहन्छन्। यो क्लाइमाक्स यति कन्फ्युजिङ र फास्ट छ कि तपाईँको आँखा झिमिक्क हुँदैन। पार्कले अन्तिममा आफ्नो देश उत्तर कोरियाको मिसन फेल गराउँछन् ताकि ठुलो युद्ध नहोस्। यसै क्रममा भएको भिडन्तमा किम जोङ डुको मृत्यु हुन्छ र राष्ट्रपति बल्ल बल्ल बाँच्छन्। फिल्मको अन्त्यमा पार्कले आफूले संरक्षण गरिरहेकी केटीलाई एउटा नयाँ पासपोर्ट दिन्छन् ताकि उनी स्वतन्त्र भएर भाग्न सकुन्। तर पार्कको आफ्नै अन्त्य भने दुःखद हुन्छ। उत्तर कोरियाली एजेन्टहरूले उनलाई गद्दार भन्दै गोली हान्छन्। यो फिल्मले एउटै प्रश्न सोध्छ, देशभक्ति के हो? आफ्नो नेतालाई बचाउनु कि आफ्नो देशका जनतालाई युद्धबाट जोगाउनु? यदि तपाईँलाई स्पाई थ्रिलर मनपर्छ भने यो फिल्म छुट्याउनै नहुने मास्टरपिस हो। तपाईँलाई यो फिल्मको ट्विस्ट कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै मुभी एक्सप्लेनका लागि द नेपाली मुभी डेस्कलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला।